फोटो देखायो कि होइन तपाईँलाई मैले?
लपडै केटी हो कि त्यो।
होइन भने बिहान बिहानै कहाँ धेरै खाने
धेरै खानुहुन्न,
कोदङदङ हुन्छ।
केटाहरू तिनिक्क तन्किन्छ।
यार यत्रो छ।
यहाँ थियो अस्ति त यहाँ अब
Hey guys, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै गुड छु। अनि गुड मर्निङ। अहिले चाहिँ म खोला गाउँमा छु। अहिले चाहिँ लगभग 8:30 9 बज्न लागिसक्यो, भर्खरै आएको। अनि दाइ चाहिँ बिहानै आउनु भएको थियो कि, कुमार दाइ चाहिँ। कुमार दाइ बिहानै आएर त्यसपछि यताउति कामसाम के के बारीमा के के कामसाम गर्नुभएको थियो। त्यसपछि अनि फोन गरेर ल टमाटर र प्याज छैन, म बाँस गर्दै गर्छु, तिमी लिएर आऊ तुरुन्तै भन्नुभयो। अनि त्यही भएर चाहिँ म हिजो चाहिँ खास बहिनीकोमा के अरे नानीको भान्साको भात खुवाइमा यताउति गरेँ। अनि त्यहाँदेखि काठमाडौँबाट सोबर दाइ र पासाङ दाइ आउनु भएको थियो कि, अनि दाइहरूलाई चाहिँ हाम्रै त्यो माटोको चुलोमा चाहिँ खानासाना भनेर खानासाना खुलाएर अनि त्यसपछि दाइहरू पोखरा जानुभयो। म पनि पोखरा जानु भयो कि अब त्यस्तो त्यस्तै भयो कि केटाहरूले बोलाइरहेको थियो। अनि I'm sorry Kushal bro, एक महिना अगाडि नै बिहेको इन्भिटेसन आइरहेको थियो, तर आउनै पाएन त भान्साको भात खोइ। त्यसपछि आज अब सानोतिनो काम, अब आज त पार्टी प्यालेसमा गीत गाउँदै होइन त्यो भोज खाँदै गर्ने होला। अब केटाहरूले अब रमाइलो गरिरह होला। अब ठिक छ, केही भएन। अब केटाहरू रमाइलो गर्नु र मैले रमाइलो गर्नु एउटै हो, त्यही भएर अलिकति मिस भयो मात्र हो। अनि हिजो चाहिँ म मामा घरै गएर सुतेँ, मामा घर गएर सुतेर अनि बिहानै फोन गर्नुभयो कुमार दाले। कुमार दाले बिहानै फोन गर्नु भएर बोलाएर ल यस्तो यस्तो हो उस्तो उस्तो हो माल सामान लिएर आऊ भन्नुभयो। अनि एक प्याज र उ गरेर लिएर आएको। ब्रो आरामै हेर्सिन्छ।
एकदम
आमा के छ त हालखबर तपाईँको?
एकदम ठिकठाक छ।
माछा झिकौँ न, खाऊँ न त आज।
आज शुक्रबार मासु खानु हुँदैन।
तपाईँले खानु त हामी त खानु पाइहाल्छ नि। बुढो बाउ
मैले अब तिमीहरूलाई एक दिन एकदम सबै कुरा यहाँ पूर्व तयारी गरेर चाहिँ एकदम शरीरको चाहिँ नि भोप बनाइदिन्छ।
अँ हो, ल ल ल।
एकदम
के हो त अनि तपाईँ त ट्यापेले चाहिँ घाँटीमा रुमाल सुमाल बाँधेर बेलौरीको ट्यापे उहाँ हो कि उहाँ माथि गरेको कि उहाँ डाँडामा गरेको कि? डक डक अँ कान टाढो रहेछ तपाईँको नि, मेरो पनि टाढो हो कि कान।
यता माथि।
तपाईँले भन्ने बित्तिकै टक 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 गऱ्यो होइन, अनि मैले त्यहाँ सुनेँ हो कि, तर ठुलो आवाज चाहिँ आएन, सानो आयो, टक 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 गरेको कि। मान्छे हिजो कुखुरा काटेर खायो नि त,
मैले यता
होइन त? ठ्याक।
ठुलो
ए त्यो कौडे भाले,
नयाँ साल खाने भनेको
त्यो कौडे भाले ठुलो
त्यो ठुलो त्यो वनको तार जुरेले पनि
अँ समात्न नसक्ने आम्मा भनेपछि छैन।
समाउनु नसकेका ठुलो दुनु भाले
अब त्यो
काटेर खायो।
सक्यो भनेपछि भ्याइयो छ होला अलिअलि घरतिर ऱ्याकतिर छ, म थाहा।
छैन, यहाँ एक भाग पकाएर खायो, दुई भाग बनाएर पठायो। छैन।
पुसै नै आउनु भएको कहाँ जानु त?
अच्छा है, पुसै आएको भएर काटेको नत्र कहाँ काट्छ।
कस्तो होला हौ बुढो, यसले हुन्छ होला नि ग्यास बाल्ने होइन? खै त आमा कहाँ गयो? आमा अच्छा कता? काठमाडौँ गएको। ऊ हेर्नु मैले भनेको थिएँ नि, मैले अनि म
यहाँ चिसो त्यही पनि किन खालि उ गर्ने बित्तिकै भन्ने यार।
थाहा थियो कि
छुट्टै छुट्टै हुन्छ क्या यो पनि।
त्यो झिकेर गर्नु न।
क्या छुट्टै छुट्टै हुन्छ क्या यो पनि। ए
तपाईँलाई अनि क्यामेरा अन गर्छ नि, त्यो कुचो सुचो समाउने त्यो बानी नै है।
मैले अघि नै पुछेँ यो सबै। अब हो नि त, अब सुनेको थिएँ कुराहरू।
के कुरा सुने साइका दिक्दा लाग्ने।
कुमार गुरुङ कोही नै होइन रहेछ तिम्रो।
अँ म मेरो को हो र तपाईँ?
विशाल अनिल
थाहा छैन मन दुखाउनु। तपाईँ त मेरो मुटुमा छ नि भने के त्यो बोल्यो भन्नेमा होइन।
डल्लो त यहाँ पो पुग्यो फेरि, घाँटीमै पुग्छ क्या।
कहाँ पुग्यो रे?
यहाँ पुग्यो फेरि डल्लो त यार।
खै
ल ए केटा चिया।
सिक्स प्याक देख्छ के?
ए ठ्याट के भयो रोना?
होइन घटाइहाल्छ त।
ल
यो वाला नगरेर एक्सर्साइज नगरेर रहेछ के,
ल
को के होला?
एक्सर्साइज यो वाला के बिहान बिहान कुद्दै नि त अहिले त, अनि त्यो भएर
कस्तो कहाँ कुद्छ बिहान बिहान तपाईँ?
2 किलोमिटर दौडिन्छ खत्रै
कहाँ दौडिन्छ ल भन्नु नि त।
मार्केटबाट एक्लै फाट्छ
त्यसै नाटकै भाइ बल फुटबल फुटबल खेल्नु थाल्नु कि बेलुका बेलुका आउनु त।
हो। ए त्यो भएर स्लिम भयो।
हेर ल यत्तिको जिउ के गर्छ यार, के छ यत्तिकै?
छैन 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 छैन, यत्तिको त हिरो हो नि। आमा मान्छे गर्मीले लुगा फालिसक्यो, दुई दुईवटा लाएर हिँड्न यार।
म भर्खरै अनि साधनमा आएको, बाइकमा आएको, गर्मी भयो नि त, भोक पो लाग्यो यार अन्त डेन्जर यार। रुमाल चाहिँ किन खास घाँटीमा? रुमाल चाहिँ किन?
यो बिहान बिहान नै आउँदा राति नै त्यो भएर चिसोले उ हुन्छ बाँधेर आएको
अनि यो चाहिँ ठुलै भएको जस्तो लाग्यो
घटे हो।
तपाईँको। यो हाम्रो जस्तो होइन कि यो ठुलो, यो छालै पोको परे जस्तो भए। यस्तोलाई त के अपरेसन गर्नु त नि? मेरोलाई अपरेसन गर्नु पर्ने त, मेरो दुख्न पनि दुख्छ।
होइन सरे सरे भइरहेको के हो खास यार, कहिले यहाँ तल पुग्छ कहिले ओ माथि आइदिन्छ, यसलाई मुड्की ल्याएर झारिदिनुपर्छ क्या।
काटे होइन, म ठुलो यहाँ पुग्यो यार, यत्रो छ,
यहाँ थियो अस्ति त यहाँ भयो, अन्त यहाँ पुग्यो फेरि के हो खास यो कुरै बुझिएन मैले यहाँ।
यहाँदेखि यहाँ छ, यहाँ छ, अनि मेरो पनि छ कि यहाँ छ नि त।
बिहानभरिमा मर्नु त क्या हो,
जान्छ त, छाला चौरी परिसक्यो, अनुहारहरू हाँस्नु त एकचोटि हाँस्नु त, उसले हेर्नु चाउरी पऱ्यो।
हाँसो त जसरी परिहाल्छ चाको।
प्रभु कुमार दाइ बुढो भयो नि त।
तिमीलाई आज मैले बम्पर उपहार छ कि अहिले भन्छु,
के भन्नु नि त,
अहिले भन्दैन, अहिले भन्छु।
एकछिनमा भन्नुहुन्छ। कुमार दाईको बम्पार उपहार पनि सोधौँ न। अनि आमा चाहिँ घुम्न जानु भएको छ काठमाडौँ, त्यही भएर। अनि
हाम्रो आमा नि जब जब छोराको अब कमाएर यसो लगानी गरेर कमाउने बेला भयो भने प्लुत्त घरबाट निस्केर जाने हाम्रै आमा हो क्या एकदम उता यार।
त
जब मेरो काम सुरु हुन लाग्छ ल अब भन्ने बेला झन् ठ्याक्कै निस्केर जाने
हानेछ नि त बुढो बल त हिजो हेर्नु
छ ढ्याइ, त्यही त हो भएको।
हो र।
त्यसलाई नि हानिदिनुपर्छ क्या, रिसाएर हेरे जस्तो डेढा डेढा हेर्छ त यार।
हानिदिउँ न म्या कसम। अँ भने कस्तो टेढो टेढो हेर्दै क्या साइको साइको अरे।
गुरुले हालेर पक्रेर हालिदिन्छ
गुलीले हान्नु मर्छ होला है टाउकोमा यस्तो ताकेर हान्नु फत्र फत्र हुन्छ होला।
मेरो हुन्छ नि बर प्रेग्नेन्ट भएको क्या त्यो सुत्केरी आइमाई हो,
मैले थाहा पाइसकेँ कि त्यो पेट देखेरै थाहा पाएँ।
त्यसलाई नि ल अब यसो माछा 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 मासु दिनुपर्ने बेला भयो क्या। अब सुत्केरी छ, पानीमा बसेर चिसो लाग्छ।
ल हेर यता
के हो त्यो? म हो?
पोहोरको मोह जमेर बसेको।
आमा
ल हात थाप।
हात होइन, बोर्कोमा हात फोड्छ
ल
पोहोरकोमा। मलाई यहाँ मोमो चाहियो, ए मोमो रे म चाहियो भनेर कराइन् लैदिनु पऱ्यो टक्क कराउनु भएको त्यहीँ तल तर मान्छे तलको मान्छेले
कसले
उसको उनीले
ल कति खाने?
त्यो हुनु तपाईँ साइको भाइको
यो पोहोरको
विनोद भाइ उनीले माग्यो होला नि त, लैजाऊ न लैजाऊ,
होइन त्यहीँ तल।
मोह हो यो।
अब हामीले दिने नै त्यही त हो नि, म हो अनि अरू त के दिनु सक्छ र,
कुर्ता कुर्ता सुर्ता साडी साडी त दिन सकिँदैन।
सकिँदैन। अब दाइ हुन्जेलसम्म लैजाऊ,
ए
कति कति खाने?
भ बिहान बिहानै कहाँ धेरै खाने
धेरै खानुहुन्न,
कोदमथम हुन्छ।
केटाहरू तिनिक्क तन्किन्छ।
कुमार दाइ तन्किन नि त।
बुढो भएको अब
के रे बुढो भएको रे, ए बुढो भएको रे। मै कस्तो दामी घिउै जस्तो छ है।
त्यस्तो पो नि मैले पनि पास गरेँ अब बचपनमा भएको
आम्मा खतरा तल अहिले जानुपर्छ।
तल त बबाल फुले आयो।
फुनाखा ल यो मोमोसोमो खाम, चिया सिया खाम।
के बजे हो
आइफोन बजिहाल्यो नि। हो हो दामी हो मोमो यार। एकछिन सुत्न पाए नि आनन्द हुन्थ्यो जस्तो भए। आम्मा थेत। अनि कुमार दाइले यो रिल बनाउने रे के त सानोतिनो, त्यही भएर दौडाएको दौडै गरिरह। अब बेलुका टिकटकमा अहिले आइसक्यो होला सायद, 4 बजे हाल्नुहुन्छ नि त मेरो भ्लग, 6 बजे आइसक्यो।
4 बजे
गएर एकचोटि हेरिदिनु कुमार दाईको पनि टिकटकमा यसो सानोतिनो है। अनि टक्क लगाएर आगो फुक्दैछ कुमार दाई। घर आमा नभएपछि साह्रै झ्याउ कि है।
आजमै भने
आमा भए त अब हामी त यसो बाहिरतिर गएर यसो घुमघाम गरेर अनि आएर त्यसपछि अनि ए च्यासै आइज भात पाक्यो भन्नुहुन्थ्यो नि त।
त्यसले भन्ने अहिले त
अहिले त काठमाडौँमा गएर पुरा थकाली हान्छ होला आमाले।
भात चिसो खा भन्थ्यो।
अनि
त्यो भन्ने आमाले मात्र हो कि अरूले भन्दैन।
के अरे
त्यो भन्ने आमाले मात्र हो कि अरूले त कहाँ भन्छ।
के भन्ने?
चिसो भयो खा भन्ने कि।
ए
आमा धेरै रमाइलो भनेको 12-13 वर्षसम्म रहेछ कि। पुल पुलाउनु पनि पाउने, घुर्की लाउनु पनि पाउने, जे गर्ने पनि भयो।
पाउने अहिले घुर्की लगाएर भयो त।
अहिले त यत्रो घुर्कीलाई मरि म छोडिदिन्थेँ यत्र।
अनि त्यस्तो त मरेन त नभन्नु न।
आमा बाउले त होइन, अरूले के, अरूले
ए अरूले त कहाँ त्यस्तो हुन्छ त नि। अनि टक्क लाएर मासु पकाउनु लाग्यो चाहिँ कति ल्यायो मासु?
आमा खजाना त डेन्जरै छ नि।
त्यो टाउको रनायो बनायो त। आमा के को मासु ल्यायो?
यो खै के हो यो चिज खत्रै छ कि खै ब्रोइलरै हो क्या कि के हो?
खै के हो?
यो त हाल्नु पऱ्यो नि यार, अहिले फेरि भाँडा माझ्नु सक्दैन यार।
हो खरानी लाउनु पऱ्यो नि अन्त नि, नभए यहाँको कालो कराईमा पकाइनु पाइहाल्यो नि। है यहाँको कालो कराईमा
हो क्या यार,
हो के दामी हुन्छ।
यहाँ छ त कालो
हो त्यो पनि पकाए पाइहाल्यो नि, किन उयो पर्दैन नि।
भाँडा झन् झ्याउ लाग्यो।
अनि यसले मिसाइदिने क्या हो?
फेरि चरा त खाइदियो, त्यो त झन् ठुलो खाने।
यो त ठुलो नि, एक छाक पुग्छ एकजनालाई। के अनि अब आमा नभएपछि टक्क लगाएर आफै त्यो तेल अब खानु नि त।
मासु त छोडाएको थियो त हामीले त,
के कहाँ
मासु छोडाइ होइन र हामीले हालिदिउँ क्या।
आमाको माया हेर्नु न, आमाको माया है।
अनि त्यस्तो हो कि
आमाको माया सधैँ हुने। ल अब पकाउनु लाउनु भयो कुमार दाइले, अब खाने बस्ने त्यही त हो है। यो आमा चाहिँ हुनैपर्छ भनौँ न, पकाइ तुलाइको लागि चाहिँ बेस्ट नै हो क्या। नुन मात्र हालेर दिने आमाले दिएकै मिठो के। अनि यहाँ कुमार दाइले अब पकाउँदै हुनुहुन्छ। कुमार दाइले अब बिहा गर्नु भने मान्दैन। फेरि बज्यो त के हो
होइन, त्यो धुन मात्र राखिदियो कि त्यस्तो।
र
हेलो हो तँलाई खै कुनि भाइ यार, थाहा छैन, म त गाउँमा छ यार।
दामी हुन्छ नि। कुमार दाइले एउटा कुरो सोध्नु पऱ्यो कि मासु भर्खरै गरिरहेको छ अहिले।
खै भाइ यार, त्यो टावरको छ कि छैन अब त्यहाँ? ए म अहिले सोधेर फोन गर्छु भाइ है।
कुमार दाइ एउटा कुरो सोध्नु मन लाग्यो तपाईँलाई। तपाईँको साथीहरू के दाइहरू, सुजन दाइले पनि बिहा गर्नु भएन होइन, तपाईँले पनि गर्नु भएन, अनि भनौँ न छाटो दाइले पनि गर्नु भएन, दुईटै दाइले बिहा गरिदियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ पनि गर्नुहुन्छ?
छे गर्दैन, कहाँ गर्छ तिनीहरूले गरेन। म अब 2-3 वर्ष केही हुनु पऱ्यो नि त भाइ बिहा गर्नुलाई। अहिले कमाएको आफूमा ठिक्क भएको होइन, त्यसपछि
होइन यस्तो हो नि त, जोगिन्छ नि त। अहिले त आफैले कमाए आफैले खर्च गरे नि त।
कस्तो देखिनु
अनि
खुसी होइन, बिहाको पछि किन लाग्यो यार, भए भरको पागलहरू हाम्रै घरमा आउँदो रहेछ क्या सबैजना, खालि बिहा बिहा
सोध्न मन लाग्यो नि त, अब के गर्यो सुजन दाइले झ्याप्प बिहा हानिदिइहाल्नु भयो भने त तपाईँ त अकमकिन्छ नि त, के गर्नु के गर्नु हुन्छ नि त, त्यही भएर सोधेँ नि।
केही बुझेन भाइ मलाई। बेला आउँछ नि होला नि त हाम्रो लागि नि, अनि बनेको
यत्रो बनेको भन्दा भने 30 कट्या थाहा छैन सायद।
तिमीहरू किन यार सबै मेरै बिहाको पछि मात्र दौडिन्छ जो
अनि आफ्नो दाइको पिर लाग्दैन त भने कि बुढो हुँदै गइसक्यो, अनुहारहरू चौरी पर्दै गइसक्यो, भोलिको दिनमा गएर कोप्रो परेर बिहा गर्ने हो र भने कि। हेर्नु त हाम्रो होरा दाइले कस्तो मजाले बिहा गर्नुभयो, तर ए कस्तो रहरै लाग्दो गरेर बिहा गरेर त्यत्तिको चाहिँ हुनुपर्छ यार कसम यार।
म त गर्दैन त्यस्तोहरू त, म त गर्दैन त्यस्तोहरू त।
तपाईँको हाम्रो सोच त खोला गाउँमा टक्क टपरीमा बुनेर
पुरै के
त्यो वाला बिहा सही हुन्छ नि।
कुची भनेपछि जाँदै राख्दैन कि म एउटा पनि त्यहाँ पुरै त्यो भएमा त्यो के अरे गुन्द्री होइन काठको मुढाहरू यसरी राखेर अनि थाल यस्तो एउटा पनि राख्दैन के अरे म पुरै टपरीमा।
गुन्द्री अचार।
यो हो नि त कुरो।
मेरो छेउ नि टपरीमै गरे क्या, थाल त्यति साह्रो थाल ल्याएन।
कुमारको बिहामा थालमा खान्छ भन्दा त्यस्तै हो।
हेरौँ ल टन्न कमाएपछि पार्टी प्यालेसमा झ्याम झ्याम गर्ने होला सायद।
नौ भाइ नौ
नरे अझ मलाई थाहा नि होइन कि।
गर्दैन त्यस्तो।
ल अब बिहा सिया त्यस्तै हो, अब गर्नुहुन्छ कुमार दाइ पनि छिटै। अब चिन्ता त लाग्छ नि त आफ्नो दाइको, बुढेसकाल बुढो भइसक्यो, अब बिहा किन गरे भन्यो भने तिमीहरू नि पछि पछि आउँदैछ भन्छ खालि मलाई, के भन्ने अब ठिकै छ भनेर चित्त बुझाउनु पर्छ है। अब हाम्रो पनि होला नि त, हाम्रो पनि लेख्या होला भाग्यमा, राम्री राम्री पनि चाहिँदैन कि, एउटा बुझागारी भए हुन्छ भने कसम, एउटा बुझागारी एउटा मिल्ने
तिमी नि त्यो नाटकै बढ्न त्यो केटीहरूले भन्छ नि ए साथ दिने भए हुन्छ अनि यस्तो यस्तो तिमीहरूको झटक्दै त आगोले मुखमै चोखिनु रिस उठ्छ भन्ने बेला चाहिँ त्यस्तो भन्ने, जाने बेला चाहिँ फेरि अलिकति हुन्छ नि त हुने खाने नै अलिकता
हो त। अब
त्यो मेरो के अर्थ तँलाई बोला खाएर आउनु झ्याम झ्याम बनाएर आउनु त्यहाँ राख्ने कि त सारिने हो।
यता सार्ने यता
उता उता हो पतालो उता साह्रो बनाएको छ।
त्यहाँ खनेर ठाउँ बनाएर त्यहाँ सार्ने हो,
सुन्तला सुन्तला
70वटा जा, 70वटा जा, 70वटा जा।
आम्मा 70वटा त
त्यो सार्ने हो यतै।
हाम्रो बोला खा त्यो खुदाइले ढुकाएर जाँदैछ हो।
मेरो खाइदियो नि त, मेरो सबै बाढीले।
त्यो ढुकाएर छेउमा त्यो लेबी गरेर त नि
धनी छ कुमार दाइ, होस् भोलिको दिनमा गएर दसटै कमाउनु पैसा।
त्यो लेबी गरेर हो
ल अब जति दुःख कुरा गर्यो त्यति नै दुःख लाग्छ है।
त्यो रोडको बाटो आएको पऱ्यो।
नमस्कार हजुर,
नमस्ते नमस्ते हजुर।
के गर्नुभयो हजुर?
अब यो मौरी प्लान्टको लागि मौरीले काम गर्नुलाई छिटो र सजिलो को चाहिँ नि यो पूर्व तयारी चाहिँ नि गर्दैछु।
हजुर हजुर, हजुरले कतिको आम्दानी गर्नुहुन्छ यो बढी?
यसमा हामीले यो मौरी प्लान्टमा समयअनुसार घाम पानी
हजुर हजुर,
मिल्यो अनि वन जङ्गल राम्रो फुलेको बेलामा 1.5 लाख रुपियाँको आम्दानीसम्म हुन्छ
महिनामा?
वर्षमा,
वर्षमा?
एक ट्याममा।
एक टाइममा?
एक ट्याममा।
ए
त्यस्तै गरेर हामीले अब यो मौरी प्लान्ट गर्नेहरूले अब फेरि चाहिँ नि मौरीको चाहिँ नि सिजन आउँदैछ।
हजुर हजुर, अब सुरु हुन लाग्यो अब।
मौरीको सिजन सुरु हुँदैछ। वनमा मोहनी फुलेको छ, रुधिला फुलेको छ,
हजुर हजुर हजुर,
अब वनमा गुयालीहरू फुल्छ, कैकट फुल्छ।
फुल्छ। हजुर चखाउनुहुन्थ्यो कि मौरी हामीलाई?
अनि त्योभन्दा अगाडि चाहिँ हामीले अब यो मौरीले काम गर्नु सजिलो हुने पूर्व तयारीको चाहिँ नि कारबार चाहिँ नि मैले यो गर्दैछु।
हजुर हजुर हजुर, ल ठिक छ ठिक छ हजुर
ल ठ्याक्क हामीले चाहिँ नि यो गरेर राखिदिएपछि अनि मौरीले चाहिँ नि उसको सिजनमा काम गरेर हामीलाई आयस्ता दिने कारबार राम्रो र छिटो रमाइलो हुन्छ।
हजुर।
त्यस्तै गरेर अझै यता हेर्नु न,
ए कता हेर्नु है?
यसलाई भन्छ आधार चाका।
आधार चाका। खान मिल्छ?
मिल्दैन।
ए मिल्दैन हो।
ए खानु मिल्छ, मिल्छ, तर मम जस्तै हो यो।
गुल घि
यसलाई भन्छ आधार चाका। अनि हामीले यसलाई यस्तै गरेर यसमा चाहिँ नि ट्याक्क चाहिँ नि फिट गरेर अनि यो माझमा एउटा बिचमा यो तार छ नि, बस यसलाई हेर्नु, यो लाइटर जलाएर यो तारलाई अलिअलि चाहिँ नि तातो गरेर
हजुर तालिदिने,
ठ्याक्क यो गरेर यो ठ्याक्क गरेपछि यो यहाँ ओइलिङ भयो।
वेल्डिङ भयो
यो ओइलिङ भयो।
भयो भयो भयो।
अनि यति भएपछि यसमा मौरीको बसोबास गर्नु, मौरीले काम गर्नु सजिलो, छिटो र सजिलो।
हजुर हजुर
नुन हो यो त।
ठिक छ ठिक छ ठिक छ।
ल
बुढो बाउलाई चाहिँ जे होस् मान्नै पर्छ, उहाँले चाहिँ डेन्जरै गर्नुभयो हो होइन।
के हो
बुढियामा
क्या
के हुन्छ नि?
ल्याउन रे? अलि बस्न सुन्दरलाई बस्यो बस्यो खानु पाउँछ, के नि ल्याउने घरमा बसेन भन्छ।
म राम्रो छ।
तिमी पनि त तिमी ल्याउने कि नल्याउने?
मैले त ल्याइसकेँ, छोरो यत्रो भइसक्यो,
ए ल्याउँछ
छोरो यत्रो भइसक्यो।
दाइ हो
मैले फोटो देखाएँ नि तपाईँलाई अस्ति।
लपरे के हो त्यो ल्याउँछ घरमा?
होइन,
ओ दौडी के भन्छ छोरालाई? के के त दाम त पुत त आउँ त घरमा ल्यायो भने काम त लाउँछ भने दिनु त के ल्याउने?
मैले त बिहा गरिसकेँ, बिहा गरिसकेँ भने मैले फोटो देखाएको कि होइन?
तिमी पनि त्यही हो, बिहा गऱ्यो भने खान्छ लाउँछ भने निस्किन्छ।
फोटो देखाएको कि होइन तपाईँलाई मैले?
लपरे के हो क्या त्यो?
होइन भने। ए बुढी आउँछ हो भने बिहा गरिसकेँ मैले बिहा। भदर खान जाने हो नि त, अब भदर खानुपर्छ,
आज मर्ने बुढी औषधि
जन्ती जानुपर्छ है, जन्ती जन्ती।
जन्ती ल्याइपुग्यो भन्छ अनि जन्ती जाने।
ए साँच्ची मान्न जानु पर्यो नि त, मान्न मान्न।
ए
कुमार दाई तरुनी हेर्ने हो,
मर्नु पर्दैन।
हेर्ने कुमार दाईको केटी हेर्ने
के ल्याउँदैन के अरे? धान त पुत त आउँ त ल्यायो भने काम त लाउँदा निस्कन्छ त पढाउनु ल्यायो भने काम त लाउँदा भने निस्किन्छ त, लगाइदिनु पऱ्यो, पढाउनु पऱ्यो, काम दिनु पऱ्यो, पैसा पो ल्याउने भन्छ छोरालाई। ल खै खै छैन खै छैन खै उनीहरूको केटो त कति हो कति हो ल्याउने होइन।
कुमार दाईको। ए ल कुमार दाई देखाइदिएँ मैले त बुढी आमालाई।
एउटा सुत्यो सत्यो, एउटा सुत्यो सत्यो।
मेरो त देख्नु भयो नि तपाईँले, मेरो बुढी त।
मेरो बुढी बुढी बस्यो यो
बिहा गरिसकेँ कि मैले?
बुढी बस्यो अरे।
बुढी आमा लास्ट जिस्काउनु
एक केटाहरू यहाँ त कन्या पोखो कोही पनि छैन।
ल।
अहिले केटाहरू पोखो कोही पनि छैन। हाम्रो छोरा त 8 वर्ष 16 वर्षमा बिहा गरेर मह कुनै केटी पनि बोले होइन, कुनै केटीले सोधे होइन, ट्याक्क एउटा ल्यायो।
जाउँ धनियाँ टिपेर आउनु जाउँ।
त बदमासै, ऊ पनि सोध्ने, ऊ पनि सोध्ने, ऊ पनि सोध्ने।
त्यसै हेर्नु त बुढी आमा ल। म त अनि सोध्छु होइन त।
खालि कुमार दाइसँग मात्र सुत्ने
भयङ्कर सोझो नि हाम्रो।
भन्नु खोजेको के भने कि अनि ल धन्य सन्ने टिप्न आएको टक्क लगाएर है।
तिमी भयङ्कर सोझो
किन दुई दुईवटा ठाउँमा हाल्यो त?
ल्याउन अप्ठ्यारो भएर हो।
ए ल्याउन अप्ठ्यारो भएर। कस्तो दामी देखेको।
ल
कन्ट्रोलै नहुने।
त कहाँ गएछ यार?
ल
आन्द्रा हेरेँ मैले त। उही
ल अब रिलको सानो क्लिप हालिदिन्छु, फेरि आउँछु है। अलिकति खाएको देखाउँछु भनेको जोस जोसमै गएछ, सरी। ए भाँडा मार्नु लाउनु भएको सरले टक्क लाएर है। अनि बुढियामा के तरकारी पकाउनु ल?
त्यो मासु हो, त्यो कुखुरा।
के को मासु? कुन कुखुरा? कुन चाहिँ कुखुरा?
भुत्ले साग, भुत्ले साग,
त्यति बेला खाएको त्यो भएर यत्रो बुढीले
ए के साग रे बुढो?
भुत्ले साग।
भुत्ले साग भन्छ त्यसलाई? किन नि? किन नि भुत्ले साग भने?
त्यो पोखरीमा भएको, कालामा भएको, बारीमा भएको त्यसलाई हरियो साग।
अँ
गयो
अँ
अहिले त्यसको नाम आयो भुत्ले साग।
नभए त ल्याउनु थिएन।
अँ हो हो
जतिखेर पनि पाउने।
अँ ल ठिक छ। ल अब खानासाना खाइयो, अब बिस्तारै तलतिर पनि झर्नु पऱ्यो नि त है। भन्ने कुमार दाइ मैले
एकदम फिलिङको साथ त्यो अस्ति न त्यो बोलीले मलाई नि अलिकति पेज परेको थियो कि त्यो वाला ऱ्यापवाला फेरि त्यो एकचोटि फेरि
हाम्रो एबीको
सुरुबाटै नासीबाट श्रेष भएर ल कुमार दाईको लागि।
फिलिङ भित्रैबाट फिलिङको साथ
यो सुन्तला बारीमा याद आएन एकचोटि
माथि हेर्दै त।
होइन, यहाँ तल नि मैले भन्थेँ नि एउटा यो वाला के।
ए उहाँ तल यो वाला, ए जा भयो नि खुसी भौ यो वाला। यस्तो हो के छ र मरिलानु जिन्दगीको यात्रामा होइन, साथी चाहियो साथ दिने शमशान घाटसम्म, हाँसिराख्ने मान्छे आज जिउँदो लास भएको छ, तिमी टाढा भयो तिम्रो याद अझै साथमा छ, चुरोटको ठुटा जस्तो तानेर फाली गयौ, खरानी हुँदासम्म ओठमा च्यापी बालिरह्यौ, टन्नै छ माया भन्थ्यौ आज किन खाली भयो, मायाको व्यापार गर्ने तिमी त व्यापारी रहेछौ होइन। नयाँ जीवन साथी भेट्यौ, मभन्दा माथि भेट्यौ, तर जसले माया गर्थ्यौ त्यसैको घाँटी रेट्यौ, चोटमाथि चोट दियो सायद मेरै दोष थियो होइन, तडपिँदै थिएँ म तिमी मलाई हेर्दै हाँसिरह्यौ। यति नै हो, अलि अगाडि अगाडि छ।
अब चाहिँ दिल दुखाएर जानेहरूसँग चाहिँ लाइफमा भेट नहोस्,
आमामामा दामी भन्दै हो दाले यार।
त्यो मान्छेहरूको छाया पनि हाम्रो अगाडि नपरोस् कि, त्यो भएर हामीलाई लोद्दर लाग्यो। अब चाहिँ त्यस्तो मान्छेहरूसँग लाइफमा भेट नहोस्।
यस्तो दाइ जति धेरै आश गऱ्यो त्यति धेरै मन दुख्छ अरे कि।
अब छोडेको आश आश आश
आश राख्नुहुन्न जति धेरै। अब जस्तै अब कुनै कुराको आश लाग्छ नि त, अनि त्यही कुराले चित्त दुखाइरहेको हुन्छ कि, त्यही भएर आश गर्नु भर नपर्नु भन्छ नि,
हो रहेछ, बुझ्दैछु।
बुझ्नु नि? आश गर्नु भर नपर्नु भन्छ नि, त्यही हो कि लाइफ भनेको। अब
कति बोल्छ बोल्नु नि,
त्यसै नि
लगे ल त्यहाँ नझर है तल, भोलि नझर, म आउँछ बेलुका बेलुका फेरि रक्सी खानु भाइजाला तल, एक दिन नै भ्याइदिएला अहिले बेलुका बेलुका अलिअलि खा।
रक्सी त बाबाले हो नि बुढो बाउले त। ल अब हामी पनि अब बिस्तारै तल झर्छौँ है, काम छ।
सानोतिनो अब झर्नै पऱ्यो है, चल्दैको।
नङ काट, नङ नङ।
दाजुभाइहरू अहिले चाहिँ म घर आइसकेँ। अनि त्यसपछि आएर ब्रस वर्स गरेर मुखसुख धोएर त्यसपछि रुममा आएर एडिट सेडिट गर्न लाग्यो। अनि ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला, नयाँ भने च्यानल सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा पनि फलो गरिराख्नु होला। सो तपाईँ गाइज सी you.